5वटा सुपरस्टार नायकको धमाकेदार एक्सन फिल्म पीताम्बर यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। चलचित्रले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेको छ। आज पाँचौं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा जुन किसिमको धमाका मचाएको छ नि, त्यो धमाका देखेर नेपाली चलचित्र क्षेत्रमै सबैजनाको सातो पुत्लो गएको छ, यानि धमाका पनि डराएको अवस्था छ। साँच्चै नै हिजो नयाँ वर्षको दिनमा चलचित्रले बक्स अफिसमा कतिको धमाका मचायो र आज बिहानको समयमा अलिकति अकुपेन्सी कमजोर देखिएको थियो, तर अहिले दिउँसो आए लगातै चलचित्रले फेरि पिकअप लिन थालिसकेको छ, बक्स अफिसमा तहल्का मचाउन थालिसकेको छ। कतिको धमाका मचाउँदैछ, हिजोको दिनसम्म बक्स अफिसमा कति कलेक्सन गर्यो र आजको दिनमा कति कमाउला, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी पीताम्बरसँग सँगै रिलिज भएको चलचित्र कर्माको अवस्था के छ त, अन्जिलाले कतिको धमाका मचाएको छ, बसन्तको अवस्था के छ, यी सम्पूर्ण कुराको जानकारी पनि आजको भिडियोमा मैले तपाईँलाई दिन गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र पीताम्बरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र पीताम्बरले हिजोको दिनमा जुन किसिमको धमाका मचायो नि, त्यो धमाका देखेर धमाका पनि डराएको अवस्था छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा यसले लगभग 1.5 करोड हाराहारीको कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको लगभग 3 करोड 60 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। र हिजो त नयाँ वर्ष थियो, चलचित्रले बक्स अफिसमा धमाका मचाउँथ्यो नै, तर आज गर्न सक्दैन भनेर तपाईहरुले अनुमान लगाइरहनु भएको छ भने तपाईहरुले गलत सोचिरहनु भएको छ। चलचित्रले आज पनि बक्स अफिसमा उल्का धमाका मचाउने संकेत देखिएको छ। नेपालका सबै हलहरू हाउसफुल गर्न सफल भएको छ। तपाईहरुलाई नेपालभरिकै एडभान्स बुकिङ देखाउन गइरहेको छु। तपाई र म मिलेर सँगै हेरौँ, त्यसपछि दुधका दुध पानीका पानी तपाईहरु पनि हुनुहुनेछ। ल हेर्नुहोस्, मैले एपलाई ओपन गरिसकेको छु। हेर्नुहोस् त चलचित्र पीताम्बरले कतिको धमाका मचाएको छ, हेर्नुहोस् है। नेपालभरिकै हो यो एडभान्स बुकिङको अवस्था होइन। ल हेर्नुहोस् त कति ठाउँमा अलि ठिकठाकै खाली खाली पनि देखिएको छ होइन। ल हेर्नुहोस् कति ठाउँमा अलिअलि अलिअलि बढ्दो देखिएको छ नेपालगञ्जमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। ल हेर्नुहोस् यहाँ खाली देखियो। ल हेर्नुहोस् आमामामा, ल हेर्नुहोस् त कति ठाउँमा त हाउसफुल छ है, कति ठाउँमा खाली खाली पनि देखिएको छ। काठमाडौँतिर हाउसफुल छ, हाउसफुल। राइजिङ मलतिर कस्तो छ हेर्नुहोस्, राइजिङ मलतिर पनि अलिअलि अलिअलि देखिएको छ, त्यस्तो बब्बाल छैन है, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी दरबार सिनेम्याक्समा हेर्नुहोस् त सबै ठाउँमा एकदमै जबरजस्त छैन है, हेर्नुहोस् त तपाईँहरूले देख्न सक्नुहुन्छ। भक्तपुरतिर कस्तो छ होइन। त्यसै गरी अब कावसतीतिर पनि होइन, कावसतीमा पनि त्यति बब्बाल त देखिएको छैन है। सिभिल मलतिर हेर्नुहोस् कस्तो छ, सिभिल मलतिर पनि खासै त्यस्तो देख्न सकिएन है। किर्तिपुरतिर बबाल छ कि जस्तो लागेको छ मलाई होइन। किर्तिपुरतिर हेरौँ है त, किर्तिपुरमा पक्का पनि बबाल छ। ओ my God, किर्तिपुरमा त ल हेर्नुहोस् रातो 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 दुईवटै सो हाउसफुल। हेर्नुहोस् त किर्तिपुरमा बबाल नै गरिरहेको रहेछ है। ल हेर्नुहोस् सायद किर्तिपुरमा चाहिँ आज टिकट पाउन मुस्किल छ, मतलब 1 गते मात्रै होइन 2 गते पनि यसले धमाका मचाउँछ भनेर देखियो है। त्यसै गरी पोखरा मिड टाउनमा पनि पुरै रातो रहेछ, हेर्नुहोस् त। ल हेर्नुहोस् पोखरा मिड टाउनमा पुरै रातो। त्यसै गरी फ्रेन्ड सिनेमामा हेर्नुहोस् त बुटोलमा, त्यहाँ चाहिँ त्यति देखिएन है। फेरि अर्को ठाउँतिर हेर्नुहोस् कस्तो छ होइन, बिग मुभिजतिर नि हल्का फुल्का हल्का फुल्का देखियो होइन, एकदमै बबाल छैन। लबी मलतिर पनि बबाल हुनुपर्ने हो तर बबाल देखिएन है। लबी मलमा नि बबालै हुनुपर्ने हो तर देखिएको चाहिँ छैन होइन। त्यसै गरी विराटनगरतिर हेर्नुहोस्, विराटनगरतिर पनि बब्बाल नै देखियो है, विराटनगरतिर पनि बब्बाल नै देखियो है। त्यसै गरी दाङ घोराईमा हेर्नुहोस्, दाङ घोराईबाट कोही दर्शकहरू हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् है। हेर्नुहोस् त दाङ घोराईतिर हाउसफुलको व्यापार गरिरहेको रहेछ चलचित्र पीताम्बरले है। ल हेर्नुहोस् बनेपातिर कस्तो छ हेर्नुहोस्, बनेपातिर कतिको धमाका मचाएको छ फिल्मले। ल हेर्नुहोस् यस्तो छ अवस्था है, अलिअलि अलिअलि देखिएको छ यो ठाउँमा। ल हेर्नुहोस् नेपालगञ्जमा बब्बालै छ। ल हेर्नुहोस् त आमामामा नेपालगञ्जमा बाँकेमा धमाका नै रहेछ कि। ल हेर्नुहोस् बब्बाल नै रहेछ है, बब्बाल नै। ल हेर्नुहोस् बब्बाल हाउसफुल, आज टिकट पाउने अवस्था छैन त्यहाँ है, प्रष्ट देखियो। डिम्याक्स धमकमा हेर्नुहोस् त, धमकमा चाहिँ हल्का फुल्का देखियो है, एकदमै बबाल धमाका होइन। आइएनआईमा कस्तो छ हेरौँ, आइएनआईमा पनि बबाल नै देखियो होइन बुटोलमा। ल हेर्नुहोस्, ल हेर्नुहोस् चितवनतिर पनि ठिकठाकै ठिकठाकै देखियो है, सिजी मलतिर। अब नाराघाटतिर पनि अलिअलि अलिअलि ठिकठाकै ठिकठाकै। ओ my God है, केही होला जस्तो छ है। ट्रेड मलमा बब्बालै रहेछ आमामा, पोखरा ट्रेड मलमा हाउसफुल भएन भएन भनेको त बब्बाल नै देखियो ल, राम्रो छ एकदम होइन। यस चलचित्रले धमाका व्यापार गर्ने सङ्केत देखियो। यहाँबाट थाहा हुन्छ कि चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउँदैछ भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। त्यसै गरी अरू ठाउँतिर पनि हेर्नुहोस् के छ होइन। बिएसआरतिर पनि हाउसफुलै देखियो है पिताम्बरको। मतलब आज 2 गते हो, बक्स अफिसमा धमाका हुँदैन भन्ने हामीले सोचेका थियौँ, तर बक्स अफिसमा त लगभग लगभग हिजोको तुलनामै धमाका हुने सङ्केत पो देखियो त। वर्ड अफ माउथ बब्बालै आएको छ। त्यसै कारणले गर्दा पनि यो फिल्मले बब्बाल मचाउँछ, यसमा कुनै दुईमत छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब याप क्युबतिर पनि बब्बाल नै रहेछ। ल हेर्नुहोस् त, याप क्युब काठमाडौँमा बब्बाल नै रहेछ, बब्बाल नै गरेको रहेछ है। त्यसै गरी आइएनआईमा हेर्नुहोस् त, काठमाडौँतिर ठिकै ठिकै गरेको छ। यहाँ चाहिँ त्यति बबाल नै छैन, त्यति झम्पट नै छैन होइन, ठिकठाकै हो। छाया सेन्टरमा हेर्नुहोस्, छाया सेन्टरमा पनि ठिकठाकै ठिकठाकै गरेको छ, एकदमै बबाल नै होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अरू ठाउँमा चाहिँ ठिकठाकै ठिकठाकै गरेको छ, त्यति बबाल होइन होइन, हल्का फुल्का हल्का फुल्का। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था होइन। ल हेर्नुहोस्, अवस्था यस्तो छ है। ल हेर्नुहोस्, जस चलचित्रले ठिकठाकै ठिकठाकै गरिरहेको छ अरू ठाउँमा। लगभग आज पनि धमाका चाहिँ चान्चुन हुनेवाला छैन, बब्बाल नै धमाका हुने सङ्केत देखियो होइन। किन भन्दा एडभान्स बुकिङ नै बब्बाल देखिएको छ कि प्रायः जसो बिहानको सो चाहिँ छैन आजको दिनमा होइन, दिउँसो र बेलुकाको त हाउसफुलै गर्ने सङ्केत देखियो। ल हेर्नुहोस्, तपाईँले पनि देख्न सक्नुहुन्छ कति खाली छन्, कति हाउसफुल भइरहेको छ होइन, कति बिस्तारै भरिँदै गर्लान्।
ल हेर्नुहोस्, अवस्था यस्तो छैन। पिताम्बरले आजको दिनमा पनि फाडेर राख्ने सङ्केत देखियो। त्यसैले आजको दिनमा पनि पिताम्बरले कम्तीमा पनि 50 लाख भन्दा माथिकै कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। अझै अकुपेन्सी बब्बाल भयो भने यसले आज 1 करोडसम्मको कलेक्सन गर्न सक्ने अनुमान पनि लगाउन सकिन्छ। हिजोको जस्तो त नहोला, तर शनिबारको दिन जस्तो आजको दिनमा पनि धमाका हुन्छ। किन भन्दा आज मङ्गलबारको दिन हो, मङ्गलबारको दिनमा पनि यसले धमाका मचाउँछ, टिकट सस्तो हुन्छ, त्यसैले पनि आजको दिन हाउसफुलको व्यापार गर्ने सङ्केत देखिएको छ। र अरू चलचित्रहरूको पनि धमाका खासै देखिएको छैन। अन्जिलाले अलिकति धमाका मचाएको छ। अन्जिलाले आजको दिनमा पनि 10 लाख बराबरको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। अकुपेन्सी अलिकति राम्रो देखिएको छ भने बसन्तको अवस्था गम्भीर छ। बसन्तले 3-4 लाख कमाउनु पनि हाम्मे हाम्मे आत्तु आत्तु ऐया ऐया हुने अवस्थामा पुगेको छ। त्यसै गरी कर्माको अवस्था सबैभन्दा गम्भीर देखिएको छ। कर्माले आज 2-3 लाख कमाउन पनि आत्तु आत्तु हुने अवस्था देखिएको छ। तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।